हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना।
तपाईँहरू सबैजना जय मसीह। र यहाँ चाहिँ है एकदमै परमेश्वरले अचम्मको काम गर्नुभएको छ यस जग्गामा, किनकि चाहिँ यहाँ हामीले केही हाम्रो इन्टेन्सन हाम्रो सोचले होइन, तर परमेश्वरको इच्छाले भएको। यहाँनिर यो चर्च है, एउटा पिसिएस चर्च यहाँनिर फेलोसिप खोलेको थियो।
Jai Masih and good evening everyone. आज चाहिँ म यहाँ लाङाङ आइरहेको छु अनि यहाँ जिपिवाइएफ अन्तर्गत पर्ने बिजोनको अन्डरमा यहाँनिर लाङाङ इपिसिएस फेलोसिप चाहिँ भोलि यहाँनिर इनोग्रेसन हुँदैछ है, यहाँनिर ओपनिङ हुँदैछ, उद्घाटन। अनि त्यसको लागि म यहाँनिर आज धेरै प्रिपेयरहरू भएको छ, चर्चहरू डेकोरेसन भयो यहाँनिर अलिकति, अनि त्यसले गर्दा हामी यहाँ आइरहेको छु। र म तपाईँहरूलाई आजको विगत संक्षिप्त रूपमा जानकारी दिन पर्दा म तपाईँहरूलाई छोटोमा यहाँ भिडियो बनाइरहेको छु। के भिडियो भन्दा चाहिँ म यहाँनिर आएर यसरी भिडियो बनाउँदा एकदम मलाई खुसी लागिरहेको छ, किनभने अहिले चाहिँ युथ फेलोसिप भइरहेको छ। यहाँ हामीसँग पास्टर अजय सर अनि पास्टर छोटुप सर आउनुभएको छ र उहाँलाई है अहिले उहाँले युथ सेसनहरू लिनु हुँदैछ। अन्त हामी यहाँ तल जान्छौँ, म तपाईँलाई सबै भिडियोमा लिएर आउँछु। अन्त यहाँ चाहिँ डेकोरेसन सबै आज युथहरूले गरिएको छ। यहाँ चाहिँ हाम्रो फेलोसिपको बोर्डहरू छ, इपिसिएस बोर्डको अनि लाङाङको। यहाँ चाहिँ यसरी डेकोरेसन गरिएको छ। अन्त कहाँनिर पर्छ भन्दा चाहिँ यो लाङाङ, लोवर लाङाङ कलेज जाने बाटोमा है रोडमै पर्दछ। यहाँ चाहिँ हाम्रो टाँसी सरको घरमा हामीले लास्ट फ्लोरमा है जतिजना पनि हुनुहुन्छ कलेजहरूको उहाँहरू तपाईँहरू आउनुहुँदैछ, यहाँनिर सेवाकाई गर्नुहुँदैछ। यहाँनिर यसरी डेकोरेसन गर्नुहुँदैछ होइन, गरिसक्नु भएको छ उहाँहरूले। युथहरू सबै स्टुडेन्टहरूले यहाँ यति दामी डेकोरेसन गर्नुभएको छ उहाँहरूले, हेर्नुहोस्। यहाँनिर डेकोरेसन सबै भएको छ भोलिको निम्ति प्रिपेयर। यहाँनिर युथहरूलाई है आजको लागि खानाहरू पनि सबै बनाएको छ। यहाँ चाहिँ हाम्रो मेन कुकहरू हो। के छ आज, कस्तो हुँदैछ भोलिको अलिकति?
तपाईँहरू सबैजना जय मसीह। र यहाँ चाहिँ है एकदमै परमेश्वरले अचम्मको काम गर्नुभएको छ यस जग्गामा, किनकि चाहिँ यहाँ हामीले केही हाम्रो इन्टेन्सन हाम्रो सोचले होइन, तर परमेश्वरको इच्छाले भएको। यहाँनिर यो चर्च है, एउटा पिसिएस चर्च यहाँनिर फेलोसिप खोलेको थियो। त्यतिकै फेलोसिप हुँदाहुँदै यहाँनिर अहिले एउटा चर्च भवनै भोलिको दिनमा यसरी इनोग्रेसन हुन गइरहेको छ। र एकदमै परमेश्वरले यसरी नै मण्डलीमा, परिवारमा, तपाईँको हृदयमा पनि एकदमै अचम्मको काम गर्दै लानुहुनेछ। र यसरी हामी है हाम्रो युवाहरूको लागि खानाहरू बनाइरहेको छौँ, तपाईँहरूले देखाउनेछौँ, आउनुहोस् है। यहाँ हाम्रो कुक एरोन लेप्चा, अनि उहाँ पनि एकदमै है खटिरहनु भएको छ परमेश्वरको सेवकाईको निम्ति। अनि भोलिको लागि यहाँ है एकदम सामानहरू यसरी है सबै सब्जी सबै हामी रेडी गर्दैछौँ। र तपाईँहरू पनि एकदमै आइदिनुहुन्छ भनिकन म नम्र निवेदनमा राख्छु। यो भोलिको प्रोग्राम जति पनि है लिस्ट, तपाईँले प्रोग्राम लिस्ट हेर्न चाहनुहुन्छ भने यो हामीले अगाडि स्क्रिनमा राखिरहेका छौँ, त्यो स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद। जय मसीह।
र आजको प्रोग्रामहरू चाहिँ
दोस्रो तिमोथी 2 अध्याय 1 देखि लिएर हामी 10 पदसम्म हेर्नेछौँ। दोस्रो तिमोथी 2 अध्याय 1 देखि लिएर 10 पदसम्म यसरी लेखेको हामी पाउँछौँ। यसकारण तिमी मेरा बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा खुब बलियो हो और धेरैजना गवाहीहरूका बीचमा तिमीले मसँगबाट सुनेका कुराहरू जुन हुन् तिनै अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासी मानिसमा अनुग्रहलाई ग्रेस भनिन्छ। GRACE। जीबाट उसले भन्छ, जीबाट चाहिँ गड्स, आरबाट रिचेस, आईबाट एबाट एट, सीबाट क्राइस्ट एक्सपेन्स। है, परमेश्वरको सारा सम्पत्ति चाहिँ क्राइस्टलाई दिए पश्चात चाहिँ उसले पाएको छ भन्ने कुरा गर्छ, उसले भन्दछ। हामी जति पनि यहाँ छौँ, हामी अनुग्रहद्वारा हामी बाँचेका व्यक्तिहरू हौँ। अनि यो अनुग्रहमा चाहिँ हामी बलियो हुन जरुरी छ। पत्रुसले जब आफ्नो पत्र लेख्छ, दोस्रो पत्रुसमा जब हामी जान्छौँ भने 5 अध्यायमा हेऱ्यो भने अनुग्रहमा विभिन्न प्रकारको गुणहरू थप्ने उसले त्यहाँ प्रोत्साहन गरेको छ। अनुग्रहमा बसेर कार्य गर्ने अनि आफ्नो मालिकलाई प्रभु सेवा पुर्याउने यहाँनिर उदाहरण दिएको छ। जसरी पनि एउटा खेलाडीले चाहिँ नियमसँग खेल्न पर्छ भन्ने उदाहरण दिएको छ। अनि एउटा किसानले चाहिँ जसले फल लगाउँछ उसले पहिलो फल कट्टी गर्छ भन्ने उदाहरण दिनुभएको छ। र आज हामी पनि यी कुरा गर्न सक्छौँ।
हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्।
अनि मेरो स्वरूपमा बनिएका मानव तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ।
बडो आशिषमय समयहरू छ र विशेष त अब यहाँ जो लङ्गाङ यो एरियामा अब यो एउटा फेलोसिप सुरु भएको छ है। र यो चाहिँ एउटा मैले सोचिरहेको थिएँ, यहाँ अब जतिजना यहाँ सुरुदेखि आउनुभयो कलेज स्टुडेन्ट नानीहरू र अरू कतिपय यहाँ कुनै गर्छौँ, जसरी हामी पास्टरहरूको रिट्रिट हिजो बेलुकीसम्म यसरी नै जुन
गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, प्रताप अनि महिमा सदा सदा तपाईँको।
हामी सबै उठेर
यो यात्रा नभइन्जेल पिताको प्रेमी घरैमा, पिताको प्रेमी घरैमा हामी नपुगुन्जेल। आमेन, आमेन, आमेन।
हामी आशिषले लिनेछौँ। हामीलाई सधैँ माया गर्नुहुने प्रभु येशू ख्रीष्टको अनुग्रह र परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामी प्रत्येकजनासँग आइदिएको सदा सर्वदा भइरहन्।
आमेन।